समाजवादीको हुनुपर्छ भन्ने हो।
त्यो कार्यालय त एमालेको होइन र?
एमालेको हो भन्दा पनि अब त्यो अब एक के छ भने एमालेको कोही एमाले मदन आश्रित भवन भनेर त्यो खास ऊ हिसाबले त एमालेकै भनेको त छैन त्यहाँ होइन। अब त्यो बनाएको अब हामी अब सबै हुँदाखेरि बनेको हामीले नै मिहिनेत गरेर बनाएको हो।
सार्वजनिक भवन हो भन्ने कुरा पनि आउँछ।
त्यो प्रतीक्षालयको नाममा त्यो खास सबै भएको अहिलेसम्म, तर पनि ठिकै थियो 50-50, अब आधा आधा माथिको सटर एमाले चलाउँछ, हामी समाजवादी तल चलाउँछौँ भन्ने खालको एउटा त्यो खालको भए पनि ठिकै छ भन्ने खालको हाम्रो मेन्टालिटी हो। तर त्यो हुन सकिरहेको छैन। अब त्यस्तो विवाद भयो, त्यो सुनिसक्नु होला।
सार्वजनिक सम्पत्तिमाथिहरू पनि तपाईँहरू झगडा गरेर बसिरहनु भएको छ त्यहाँ।
त्यस्तै भनौँ अब देखिरहेको।
त्यो संस्कार भन्छ नि, तपाईँहरूको राजनीतिक संस्कार पनि भन्छन् होइन। अब दुवै पक्षबाट त्यो खालको देखिएन त्यहाँ। अब प्रहरीलाई नै गाली गर्ने, सिडिओलाई पनि धम्काउने जस्तो कुरा पनि त्यहाँ देखियो होइन। यो त
त्यहाँ त अब जो अब जनप्रतिनिधि भन्ने मान्छेहरू उहाँहरूले अब सिडिओ टाउको फुट्ने अर्को गर्ने त उहाँहरू भन्दा त हामीले त के भन्ने, हामीले अब मिलेर जाउँ मिलाउँ, पछि बरु एक दुई दिन त्यसलाई बन्द गरेर मिलाएर सहमतिमा जाउँ भनेर धेरैचोटि प्रयास गरेको मैले पनि त्यो भएन। उहाँहरू अब एग्रेसिभ नै बढी गर्नुभयो। अब अहिलेसम्म त्यो पार्टी कार्यालय चलेको पनि होइन। त्यति बेला नेकपा हुँदाखेरि म अध्यक्ष हो, त्यति बेला पनि त्यो पार्टी कार्यालय हाम्रो त्यतिकै उ गरिरहेको थियो, मतलब त्यसलाई युज खालि थियो, युज भएको थिएन है कार्यालयको रूपमा त्यो। तर अब दुई तिन दिन रोकेर सहमति गरेर मिलेर जाम्न त के हुन्छ, त्यो झडप नगरौँ, यस्तो काम नगरौँ, साथीभाइहरू हामी लडेर फाइदा छैन, भोलि मिल्नै पर्छ भन्ने खालको हामीले त्यो मैले चाहिँ भने। अब त्यहाँ अलि साथीभाइहरू मान्नु भने के रहेछ भन्ने खालको एउटा एक दुईजनाले गर्दाखेरि त्यस्तो भएको।
अनि तपाईँहरूले जिल्लादेखि धनगढीदेखि नै त्यहाँ झगडा गर्नको लागि समूहहरू नै लगेर गएको भन्ने कुरा पनि आउँछ।
होइन, तपाईँहरू गलत बुझ्नु भएको थियो होइन। एकीकृत समाजवादीको तर्फबाट त्यहाँ तपाईँको यो हामी त लोकल त्यहाँको दुई चारजना आठ दसजना बसेर छलफल गर्ने छ। यहाँ गयो एमाले ग्रुपहरू गएर त्यहाँ अब बाहिर गुन्डै टाइपको केटाहरू गएर ढुङ्गा मुढा उहाँहरूले गर्नुभयो कि त्यो हामीले समाजवादी गरेर ठिकै छ। अब पुलिसले जिम्मा थियो, पुलिसहरूले खोले ठिक थियो, नत्र त्यसरी हामी गर्ने कुरा गरिरहेको थियौँ। उहाँहरूले चाहिँ अब पुरै अब कैलालीभरि कञ्चनपुरका मान्छेहरू भनौँ केटाहरूलाई बोलाएर अब एउटा भनौँ न पावर सो गर्नु खोज्नुभयो, त्यहीसम्म झडप आयो।
अब त्यहाँ अप्रिय कुनै घटना भइदियो भने त्यो सामान्य कुराको लागि, सामान्य एउटा अफिसको लागि, त्यो पनि सार्वजनिक भवनको लागि कुनै अप्रिय घटना भइदियो भने चाहिँ यसको जिम्मेवारी चाहिँ को लग्ने?
हो, जसले अब त्यो क्रिएट गर्यो उसले लिएला नि त्यो त।